साथ गरिन्छ र उसका माता चाहिँ वैकुण्ठ धाम प्राप्त गरिन्छ भन्ने किंवदन्ती अनुसार यस मातातीर्थमा आएर आज औँसीको
115 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
चितवन निवासी शालिग्राम कोटकले
दिन आफ्नो पितृहरूको उद्धारको
आफ्नो भतीजादेखि
आफ्नै आमा
लागि श्राद्ध गरिन्छ।
पाल्नुभएका
खास गरी
चन्द्रमाया
चन्द्रमाया
कहिलेदेखि सुरु भयो, यो स्थलमा किन
कोटकको नाममा 105 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई
तामाङले
मातातीर्थ
धेरै धन्यवाद दिन चाहन्छौँ।
110 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
भनेर कहिन्छ, यहाँ यो मातातीर्थको बारेमा के हो भन्ने कुरा हामीसित
निवासी लक्ष्मी पौडेलज्यूले आफ्नै आमा शिवकुमारको नाममा 105 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
अच्युत प्रसाद पौडेल चिन्तन गुरु हुनुहुन्छ।
त्यसै गरी आफ्नै
उहाँले विशेष गरेर यहाँको
स्वर्गीय
आमा यात्रीको नाममा 120 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
महिमा भन्नुहुनेछ। हामीसित उहाँ अगाडि हुनुहुन्छ र यो सर्व दृश्य हामीले मातातीर्थ वडामा रहेको थानकोट स्थित मातातीर्थ गाविसमा रहेको यो दृश्य हामीले देखाइरहेका छौँ यहाँहरू समक्ष।
शारदा परिवारज्यूको नाममा रु 120 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि भुरी भुरी धन्यवाद। त्यसै गरी भक्तपुर दधिकोटदेखि पाल्नुभएका शालिग्राम न्यौपानेज्यूले आफ्नो स्वर्गीय माता ब्रह्मकुमारी न्यौपानेज्यूको नाममा रु 115 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र यहाँ ज्यादाभन्दा ज्यादा एकदम भिड देख्न सकिन्छ। सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति छ र स्थानीय स्वयंसेवकको पनि यहाँ सेवा गरिरहनु भएको छ।
त्यसै गरी नवलपुरदेखि पाल्नुभएका मुक्तिनाथ घिमिरेज्यूले आफ्नो स्वर्गीय माता रसुला देवी घिमिरेज्यूको नाममा रु 110 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको दिनमा नेपालमा भरिका मातातीर्थको यो औँसीको दिन यहाँ आएर आफ्नो मातृको लागि उद्धारको लागि पिण्ड श्राद्ध बत्ती
त्यसै गरी लुभु 8बाट पाल्नुभएका
हामीलाई सहयोगका हातहरू
बाल्ने काम
ईश्वर
अगाडि बढिरहेका छन्।
हुन्छ।
थापाज्यूले आफ्नो स्वर्गीय माता हेम कुमारी थापाको नाममा रु 1111
आज विशेष गरेर यहाँ भिड देखिन्छ। सम्पूर्ण मातृशक्ति अथवा जो दिवंगत हुनुभएको छ उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्दै हामी।
यहाँहरूलाई आज यहाँहरूका माझमा जय बागमती टेलिभिजन मार्फत यहाँहरूकी आमा प्रत्यक्ष मृत आमालाई देखाइरहेका छौँ। आज मातातीर्थ औंसी हो। थानकोट स्थित चन्द्रागिरी नगरपालिका अन्तर्गत रहेको मातातीर्थ यो चाहिँ यो क्षेत्रमा हामी मातृतीर्थ क्षेत्रमा आइपुगेका छौँ र यहाँहरूले आफ्नै आमालाई, अलौकिक आमा, आफ्नै आमा जो चाहिँ अहिले हुनुहुन्न, जो यो लौकिक अवस्थामा हुनुहुन्न, उहाँहरूलाई हामीले चाहिँ नि अब ती आमालाई हामीले देखाइरहेका छौँ। नजिक यहाँ कुण्ड पनि छ, स्नान गर्नेहरूको भिड पनि छ, जसको आमा स्वर्गीय भएको अवस्था हो। उहाँहरूको प्रत्यक्ष दर्शन, उहाँको प्रत्यक्ष दर्शन हुन्छ भन्ने चाहिँ विश्वास भए अनुसार यहाँ धेरै लामो भिडभाड छ र धेरै धेरै चाहिँ नि भक्तहरू यहाँ आउनुभएको छ आफ्नै आमाको दर्शन गर्ने क्रममा। अलिकति यतापट्टि गएर मन्दिर जहाँ चाहिँ नि थानकोट आमाको मन्दिरमा छौँ र जय बागमती टेलिभिजनबाट हामीले यहाँहरूलाई आफ्नै अलौकिक आमा जो स्वर्गीय भइसक्नु भएको छ मूर्तिको रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। संसारभरिकी आमा, नेपाल आमा र मृत आमा, अब मृत आमालाई पनि हामीले यहाँ चाहिँ नि देखाइरहेको अवस्था हो। थानकोटमा आज मातातीर्थ औंसी, यहाँहरूले आफ्नै आमाको यहाँ दर्शन गर्न सक्नुहुनेछ। मातातीर्थ औंसी, वैशाख कृष्ण औंसी, आजको औँसीमा यहाँ आमालाई भेटिन्छ भन्ने मान्यता छ र हामी एकछिनपछि यहाँहरूलाई कुण्डमा पनि दर्शन गराउनेछौँ। मातातीर्थ कुण्ड जसरी प्रादुर्भाव भएको हो त्यसबारेमा पनि चर्चा गर्छौँ। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहाय स्वदायै नित्यमेव नमो नमः। यहाँहरूले दर्शन गर्नुभयो होला आफ्नै आमालाई। हस्, हामी कुण्डतिर लग्दैछौँ अब है। दर्शकवृन्द, आज हामी यहाँ मातातीर्थ औँसीको क्रममा यहाँहरूलाई माताको मन्दिर परिसरमा घुमाइरहेका छौँ। आउनुहोस् घुमाउँ माताको मन्दिर, माताको मूर्ति प्रतिष्ठापित भएको क्षेत्र जहाँ हामीले चाहिँ नि आमाको दर्शन गर्न सकिन्छ भन्ने हाम्रो जनविश्वास रहेको छ। ओम मातृवत्सलाय नमः, ओम माताय नमः। त दर्शकवृन्द, आज वैशाख कृष्ण अमावास्या तिथि, आज जसको आमा हुनुहुन्न मृत आमालाई थानकोटको माता तीर्थमा भेटिन्छ भन्ने जनश्रुति अनुसार हामी यहाँ दर्शनको क्रममा र यहाँहरूलाई आमाको मन्दिर, आमाको मूर्ति जहाँ रहेको छ त्यो चाहिँ दर्शन गराउने क्रममा यहाँ आइपुगेका छौँ। जय बागमती टेलिभिजनबाट हामीले यहाँहरूलाई यहाँको दृश्यलाई यथार्थ रूपमा प्रस्तुत गरिरहेका छौँ। माता जसको हुनुहुन्न, अलौकिक मातालाई सम्झने दिन, विशेष गरी यहाँ चाहिँ नि माता तीर्थ अथवा मातृकुण्ड जे भने पनि यहाँ चाहिँ नि पाउ टेक्नासाथ पनि पितृहरू चाहिँ नि उद्धार हुन्छन्, आमाको गतिमुक्ति हुन्छ भन्ने आम विश्वास छ।
हामी माता तीर्थमा लगिरहेका छौँ अहिले। यहाँ चाहिँ नि आमाको पूजा भइरहेको छ, जसको अलौकिक आमाको दर्शन गर्ने यहाँहरूलाई मन छ। यहाँहरूले यो दृश्यलाई हेर्न सक्नुहुनेछ। थानकोट काठमाडौँको पश्चिम दक्षिण दिशामा रहेको माता तीर्थ मातृकुण्डमा जहाँ चाहिँ नि विशेष पूजा भइरहेको अवस्था छ। यहाँ चाहिँ सौभाग्य दानदेखि लिएर स्नान दान भइरहेको क्रममा तमाम भिडहरू अर्थात् यहाँ चाहिँ भक्तजनहरूको ठुलो जनसमूह छ भने हामीले यहाँहरूलाई आमा खुवाउने औँसीको पर्व पारेर यो चाहिँ नि दृश्य देखाइरहेको अवस्था हो। थानकोट स्थित माता तीर्थमा हामी आइपुगेका छौँ। यहाँहरूलाई यहाँको दृश्यावलोकन गराइरहेका छौँ। अलौकिक आमाको यहाँ प्राप्ति हुने खातिर यहाँ तमाम भिड दर्शकहरूको चाहिँ अथवा भक्तहरूको ठुलो भिड लागिरहेको अवस्था छ। आज वैशाख कृष्ण औँसी हाम्रो सांस्कृतिक धरोहर माता तीर्थ यो कुण्डमा हामीले चाहिँ दर्शन गराइरहेको अवस्था हो। यहाँ तल हेर्नुहोस् त, जलकुण्ड छ। जलकुण्ड जहाँ चाहिँ नि यहाँ आमाको प्राकट्य भएको अवस्था, यहाँ जलकुण्ड जहाँ चाहिँ नि यहाँ स्नान गर्नाले, यहाँको चाहिँ जल सेचन गर्नाले हामीले आमाबाट आशीर्वाद प्राप्त गर्छौँ भन्ने आम जनविश्वास छ। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः।
मणि प्रसाद पौडेल हजुरलाई खोजिरहनु भएको छ, छिटो सम्पर्क गर्नु।
महायोगी एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। त दर्शकवृन्द, आज हामी यहाँहरूलाई माता तीर्थ कुण्ड देखाइरहेका छौँ।
स्वर्गीय माता नाममा 105 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ धाराहरू, स्नान गर्ने धाराहरू यहाँको कुण्डमा आमालाई पाइन्छ भन्ने हाम्रो अनुमान छ।
त्यसै गरी फुलमाया सुनुवारज्यूले माता ज्ञानु 105 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
शास्त्रले पनि त्यही बताएको छ। यो आमा खुवाउने औँसीमा जो चाहिँ नि मृत आमाहरूलाई यहाँ चाहिँ भेटिन्छ, यहाँ देखिन्छ भन्ने अनुमान अनुसार अथवा शास्त्रीय वचन अनुसार यहाँ चाहिँ नि थानकोट स्थित यो माता कुण्ड, मातृकुण्डमा आज चाहिँ विशेष मेला लाग्दछ।
त्यसै गरी जीविका सुनुवारज्यूले आफ्नो स्वर्गीय माता 130 नामको नाममा रु 5 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सिन्धुपाल्चोक निर्मलजीले गर्नुभएका असली स्वर्गीय माता हेमकुमार सिंहजीको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हिजोदेखि नै यहाँ भिडभाड छ। बत्ती बाल्नेहरूको, सिधा दान गर्नेहरूको, यहाँ स्नान गर्नेहरूको, यहाँ दान भेटी चढाउनेहरूको, यहाँको माताको मन्दिरमा दर्शन गर्नेहरूको भिडभाड निकै नै छ। र चन्द्रागिरी नगरपालिका अन्तर्गत यो वनस्पतिले भरिएको हरियाली यहाँ आइपुगेका छौँ। आज हाम्रो मौसम अत्यन्त हाम्रा लागि सकारात्मक देखिएको छ र यहाँ बत्ती बाल्नेहरूको पनि निकै भिड छ भने यो कुण्ड हामीले यो देखाइरहेको अवस्था हो, जहाँ चाहिँ नि पहिले गोठालाहरूले यहाँ चाहिँ नि वस्तु चराउन आउँदाखेरि खाना हराएको थियो।
त्यसै गरी गणेश पाल्नुभएका हरिका र कुमारी भरेतीले आफ्नो स्वर्गीय माता हरिका नाममा रु 500 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धादिङबाट पाल्नुभएका स्वर्गीय स्वर्गीय माता खण्डमाया परियार सुनुवारज्यूको नाममा सम्पूर्ण उपस्थित 200 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एक दिन, दुई दिन, धेरै दिन खाना हराउँदा के रहेछ यहाँ अलौकिक शक्ति भनेर खोज्ने क्रममा यहाँ खनेर हेर्दाखेरि यहाँ चाहिँ नि कुण्ड भेटियो, जलाशय।
त्यसै गरी कास्कीबाट पाल्नुभएका
त्यही कुण्डमा चाहिँ नि आमाले खाना खानु हुँदो रहेछ।
होइन
यहाँ चाहिँ नि
आफ्नो स्वर्गीय माता मधुमाया 105 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
वस्तुको लागि अथवा गोठालाहरूले यसरी हराएको खाना हराएको कारण खोजी गर्दाखेरि धेरै चाहिँ नि यहाँ चाहिँ नि यो कुण्ड भेटिएको क्रममा माता तीर्थको औँसीको प्रसिद्धि पाएको अवस्था छ।
पुतली सडकमा पाल्नुभएका रत्न स्वर्गीय माता देविका श्रेष्ठजीको नाममा रु 150 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ पहिले द्वापर युगमा भगवान श्री कृष्णले पनि आफ्नी आमा देवकीलाई यहाँ दर्शन गर्न आउनुभएको क्रमले पनि यहाँको विशेषता चाहिँ बढेको अवस्था छ।
त्यसै गरी सिन्धुपाल्चोक खत्रीज्यूले आफ्नो स्वर्गीय माता भानु खत्रीको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी कपालबाट पाल्नुभएका अमृता खरेलज्यूले आफ्नो बेलीमाया घलेज्यूको नाममा रु 505 रुपियाँ सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हरिओम तत्सत। आमाहरूको जसले आफ्नो अलौकिक
काठमाडौँ तोर्पा 1 पाल्नुभएका हरिमाया अधिकारीज्यूले आफ्नो स्वर्गीय माता
आमालाई चाहनुहुन्छ, यहाँहरूले यहाँ दर्शन गर्न सक्नुहुन्छ। हामीले यो भिजुअल देखाइरहेको अवस्था छ।
प्रवीण अधिकारीज्यूको नाममा रु 505 रुपियाँ।
यहाँहरूलाई आज यहाँहरूका माझमा जय बागमती टेलिभिजन मार्फत यहाँहरूकी आमा प्रत्यक्ष मृत आमालाई देखाइरहेका छौँ। आज मातातीर्थ औंसी हो। थानकोट स्थित चन्दागिरी नगरपालिका अन्तर्गत रहेको मातातीर्थ यो चाहिँ यो क्षेत्रमा हामी मातृतीर्थ क्षेत्रमा आइपुगेका छौँ र यहाँहरूले आफ्नै आमालाई, अलौकिक आमा, आफ्नै आमा जो चाहिँ अहिले हुनुहुन्न, जो यो लौकिक अवस्थामा हुनुहुन्न, उहाँहरूलाई हामीले चाहिँ नि अब ती आमालाई हामीले देखाइरहेका छौँ। नजिक यहाँ कुण्ड पनि छ, स्नान गर्नेहरूको भिड पनि छ, जसको आमा स्वर्गीय भएको अवस्था हो। उहाँहरूको प्रत्यक्ष दर्शन, उहाँको प्रत्यक्ष दर्शन हुन्छ भन्ने चाहिँ विश्वास भए अनुसार यहाँ धेरै लामो भिडभाड छ र धेरै धेरै चाहिँ भक्तहरू यहाँ आउनुभएको छ आफ्नै आमाको दर्शन गर्ने क्रममा। अलिकति यतापट्टि गएर हामी माता तीर्थमा लगिरहेका छौँ। अहिले यहाँ चाहिँ नि आमाको पूजा भइरहेको छ, जसको अलौकिक आमाको दर्शन गर्ने यहाँहरूलाई मन छ। यहाँहरूले यो दृश्यलाई हेर्न सक्नुहुनेछ। थानकोट काठमाडौँको पश्चिम दक्षिण दिशामा रहेको माता तीर्थ मातृकुण्डमा जहाँ चाहिँ नि विशेष पूजा भइरहेको अवस्था छ। यहाँ चाहिँ सौभाग्य दानदेखि लिएर स्नान दान भइरहेको क्रममा तमाम भिडहरू अर्थात् यहाँ चाहिँ भक्तजनहरूको ठुलो जनसमूह छ भने हामीले यहाँहरूलाई आमा खुवाउने औँसीको पर्व पारेर यो चाहिँ नि दृश्य देखाइरहेको अवस्था हो। दर्शकवृन्द, आज हामी यहाँ मातातीर्थ औँसीको क्रममा यहाँहरूलाई माताको मन्दिर परिसरमा घुमाइरहेका छौँ। आउनुहोस् घुमाउँ माताको मन्दिर, माताको मूर्ति प्रतिष्ठापित भएको क्षेत्र, जहाँ हामीले चाहिँ नि आमाको दर्शन गर्न सकिन्छ भन्ने हाम्रो जनविश्वास रहेको छ। ओम मातृवत्सलाय नमः, ओम माताय नमः। त दर्शकवृन्द, आज वैशाख कृष्ण अमावास्या तिथि, आज जसको आमा हुनुहुन्न, मृत आमालाई थानकोटको माता तीर्थमा भेटिन्छ भन्ने जनश्रुति अनुसार हामी यहाँ दर्शनको क्रममा र यहाँहरूलाई आमाको मन्दिर, आमाको मूर्ति जहाँ रहेको छ त्यो चाहिँ दर्शन गराउने क्रममा यहाँ आइपुगेका छौँ। जय बागमती टेलिभिजनबाट हामीले यहाँहरूलाई यहाँको दृश्यलाई यथार्थ रूपमा प्रस्तुत गरिरहेका छौँ। माता जसको हुनुहुन्न, अलौकिक मातालाई सम्झने दिन, विशेष गरी यहाँ चाहिँ नि माता तीर्थ अथवा मातृकुण्ड जे भने पनि यहाँ चाहिँ नि पाउ टेक्न साथ पनि पितृहरू चाहिँ उद्धार हुन्छन्, आमाको गतिमुक्ति हुन्छ भन्ने आम विश्वास छ। मन्दिर जहाँ चाहिँ नि थानकोट आमाको मन्दिरमा छौँ र जय बागमती टेलिभिजनबाट हामीले यहाँहरूलाई आफ्नै अलौकिक आमा जो स्वर्गीय भइसक्नु भएको छ मूर्तिको रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। संसारभरिकी आमा, नेपाल आमा र मृत आमा, अब मृत आमालाई पनि हामीले यहाँ चाहिँ नि देखाइरहेको अवस्था हो। थानकोटमा आज मातातीर्थ औंसी यहाँहरूले आफ्नै आमाको यहाँ दर्शन गर्न सक्नुहुनेछ। मातातीर्थ औंसी, वैशाख कृष्ण औंसी, आजको औँसीमा यहाँ आमालाई भेटिन्छ भन्ने मान्यता छ।
र हामी एकछिनपछि यहाँहरूलाई कुण्डमा पनि दर्शन गराउनेछौँ। मातातीर्थ कुण्ड जसरी प्रादुर्भाव भएको हो त्यसबारेमा पनि चर्चा गर्छौँ। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः। यहाँहरूले दर्शन गर्नुभयो होला आफ्नै आमालाई। हस्, हामी कुण्डतिर लग्दैछौँ अब है। थानकोट स्थित माता तीर्थमा हामी आइपुगेका छौँ। यहाँहरूलाई यहाँको दृश्यावलोकन गराइरहेका छौँ। अलौकिक आमाको यहाँ प्राप्ति हुने खातिर यहाँ तमाम भिड दर्शकहरूको चाहिँ अथवा भक्तहरूको ठुलो भिड लागिरहेको अवस्था छ। आज वैशाख कृष्ण औँसी हाम्रो सांस्कृतिक धरोहर मातातीर्थ यो कुण्डमा हामीले चाहिँ दर्शन गराइरहेको अवस्था हो। यहाँ तल हेर्नुहोस् त, जलकुण्ड छ। जलकुण्ड जहाँ चाहिँ नि यहाँ आमाको प्राकट्य भएको अवस्था, यहाँ जलकुण्ड जहाँ चाहिँ नि यहाँ स्नान गर्नाले, यहाँको चाहिँ नि जल सेचन गर्नाले हामीले आमाबाट आशीर्वाद प्राप्त गर्छौँ भन्ने आम जनविश्वास छ। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः।